कि हाम्रो महत्त्वपूर्ण सैद्धान्तिक सेमिनार यही 2082 मङ्सिर 11 देखि 13 गतेसम्म कपनमा आयोजना गर्दै हुँदैछ। ट्युनेसिया सन् 2022 मा सम्पन्न तेस्रो विश्व महिला सम्मेलनमा महिलाहरूले दोस्रो सैद्धान्तिक सेमिनार आयोजना गर्ने निर्णय गरेका थिए। उनीहरूले महिलाहरूको समस्या, शोषण र उत्पीडनको मूल कारणको रूपमा साम्राज्यवादी व्यवस्थालाई नै औँलाएका छन्। हामी यो सेमिनार त्यति बेला आयोजना गर्दैछौँ जब विश्व इतिहासकै ठुलो चुनौती र सङ्कटहरू सामु उभिएका छौँ। युद्धहरू तीव्र हुँदैछन् र विश्व वर्चस्वको सङ्घर्ष झनै विचित्र रूप लिँदैछ। उत्पीडन र शोषण बढ्दै गइरहेका छन् र फाँसीवादको खतरा निरन्तर बढिरहेको छ। मानव जातिको अस्तित्व सम्बन्धी सङ्कट अझै गहिरो बन्दै गइरहेको छ। पुराना तथा नयाँ साम्राज्यवादी शक्तिहरू र प्रतिक्रियावादीहरूले आणविक विश्वयुद्धको विस्फोटक कार्यलाई अझै खेलौना बनाइरहेका छन्। तर यी सबै बुझ्नका लागि हामीले साम्राज्यवादका राजनीतिक तथा आर्थिक आधारहरूलाई केलाउनु पर्दछ र तिनैलाई यसको मूल कारणको रूपमा पहिचान गर्नु पर्दछ। विश्वभरका महिलाहरू जान्दछन् कि महिलाहरूको प्रतिरोध र सङ्घर्षहरू अझ बढ्दै जानेछ। समाज परिवर्तनका भूमिकालाई पुरा गर्न उनीहरू तयार भइरहेका छन्। हाम्रो मुक्तिको कठोर शत्रु नाफाको अतिरिक्त लोभ, दोहोरो शोषण, जातिवाद, लैङ्गिक विभेद, उत्तर आधुनिकतावाद, अवसरवाद र कम्युनिस्ट विरोधी भावना, यी सबैका विरुद्ध महिलाहरू अघि बढिरहेका छन्। उनीहरूको बलियो तथा सङ्गठित शक्तिका साथै आफ्नो सङ्घर्षका लागि सही अभिमुखीकरण र मार्गदर्शन आवश्यक छ। उनीहरूको ठुलो लक्ष्य महिलाहरू माथिको शोषण र उत्पीडन मुक्त समाजको निर्माण हो। त्यसका लागि महिला आन्दोलनको सैद्धान्तिक आधारको व्यापक छलफल र थप विकास अपरिहार्य छ। वर्तमान परिवर्तन परिस्थितिमा धेरै मुलुकहरूमा किन महिलाहरूले कठिन सङ्घर्षबाट हासिल गरेका अधिकारहरू कुल्चिँदै लगिरहेका छन् र अन्तर्राष्ट्रिय महिला आन्दोलन कसरी एक अझै सामाजिक शक्ति बन्न सक्दछ? यी केही प्रश्नहरू सैद्धान्तिक सेमिनारमा हामीले छलफल गर्नेछौँ। अब साम्राज्यवादीहरू र महिलाको वास्तविक मुक्तिको सङ्घर्षमा आफ्नो भूमिका गहिरोसँग बुझ्ने र निर्वाह गर्ने समय आएको छ। यो सैद्धान्तिक सेमिनारले त्यसका लागि हामीलाई आवश्यक आधार प्रदान गर्नेछ। त्यसका साथै यसले महिलालाई शोषण र उत्पीडनबाट मुक्त गर्ने हाम्रो सङ्घर्षका सैद्धान्तिक आधार र भविष्यका दृष्टिकोणहरूबारे छलफल गर्न अझ महत्त्वपूर्ण सहयोग पुरा गर्नेछ। विश्वका चार महादेशका 20 भन्दा बढी देशका महिलाहरू काठमाडौँमा आयोजित विश्व महिला सम्मेलनको सैद्धान्तिक सेमिनारमा सहभागी हुँदैछन्। यस सेमिनारलाई भव्य रूपमा सफल बनाउन हामी सबै नेपाली जनतासित हार्दिक अपिल गर्दछौँ। धन्यवाद।
In Tunesien viele Berichte von Frauen aus der ganzen Welt gehört. Und wir haben am Ende gemeinsam erkannt, der Imperialismus ist die Ursache all unserer Unterdrückung und Ausbeutung, die ganz besonders Frauen und Kinder betrifft.
On the World Women's Conference in Tunis in 2023, we get a lot of reports from the women over the world. And we notice that the imperialism is also always the core of the problems and the oppression of the women.
सन् 2023मा ट्युनिसमा सम्पन्न तेस्रो विश्व महिला सम्मेलनमा महिलाहरूको समस्या र महिला मुक्तिसँग जोडिएको विभिन्न विषयहरूमा छलफल बहस भयो र त्यसमा यो साम्राज्यवाद नै मुख्य अवरोधको रूपमा त्यो बेला हामीले चाहिँ निर्क्यौल गरिएको हुनाले अहिले हामी यही विषयमा केन्द्रित भएका छौँ।
About why we are wearing the purple color, and I wanted to answer for this question. And we wear the purple color because it's come from suffragette, the movement in England.
नमस्कार, अभिवादन। हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ। तपाईँहरूको यो पर्पल कलरको स्कार्फको बारेमा जिज्ञासा राख्नुभएकोले हामी यस्तो प्रश्न गर्न गइरहेछौँ र यो चाहिँ एउटा सङ्गठनको नाम लिनुभयो र जुन आन्दोलन एउटा चाहिँ इङ्ल्यान्डबाट सुरु भएको त्यो आन्दोलनको एउटा प्रतीक हो। यो आन्दोलन चाहिँ समानता, आत्मसम्मान र न्याय या साम्राज्यवाद विरुद्धको यसलाई चाहिँ साम्राज्यवाद विरुद्धको हाम्रो आन्दोलन, हजुर, अभियान।
United by the struggle, united by the past. And it's here we go, here we go. All the women of the working class. And it's here we go, here we go. All the women of the